हुन्छ। त्यसलाई मैले यहाँबाट निकालिदिएँ। निकालिदिएपछि आमा चाहिँ।
अझैसम्म आएन तिम्रो भाइ। अब चाहिँ म गएर मान्छे हराएको सूचना भनेर पुलिस स्टेसनमा नोटिसै दिन जानु पर्ला जस्तो छ।
नकराउ न तिमी। अब हामीले 24 घन्टाको समय दियौँ, 24 घन्टा पनि बितेको छैन। 24 घन्टासम्म पनि आएन भने केही सोचौँला नि। भिम पनि आयो। कहिले कहिले देखिस् त भूपेन्द्रलाई?
कहाँ देख्नु दाइ, अब मैले कति ठाउँमा खोजेँ पनि भेट्दै भेटेँ होइन। फोन पनि कति गरेँ, फोनै लाग्दैन। मेरो त नम्बर पनि ब्लक गरेछ क्या। तपाईँहरूको त्यत्रो पैसा तिर्नुपर्छ भनेर देशै छोडेर भागे जस्तो छ।
देश छोडेर भाग्नु त्यति सजिलो छ नि। फेरि विदेश जानलाई त्यसमा पैसा पनि त हुनुपर्छ। त्यति
हेलो साथीहरू, यता भने अब भिम आफ्नो दाइ यानि कि भूपेन्द्रलाई खोज्न गएकी थिए, तर कहीँ पनि भेट्न सकेनन्। र भने यता ठुल दाइले आफ्नो भूपेन्द्रको सबै प्रपर्टीहरू आफ्नो नाममा पार्ने योजना बनाइसकेका छन्। अब भने पक्कै पनि भूपेन्द्र पक्कै पनि पैसाको निम्ति खोज्नको निम्ति गएका छन्। के अब पैसा दिन्छन् कि आफ्नोमा भएका प्रपर्टीहरू दिन्छन् त? पक्कै पनि साथीहरू एकैछिन हेरौँ।
कतै गयो होला, आउँछ।
अब 24 घन्टाभित्र आएन भने नि मैले जानेको छु। खाना पाकिसकेको छ, ल म खाना पस्किन्छु ल।
मलाई खाना खान मनै छैन, यस्तो टेन्सनमा के खाने?
टेन्सन लिएर हुन्छ? खाना खानु परेन? तातो पस्कियो भने ल हात धो, खाना पस्किएँ है मैले।
ओ my God साथीहरू, खाना पनि आफ्नो परिवार तिनजनालाई मात्रै पस्किसकेका छन्, तर भिमलाई किन पस्केनन् त? के अब भिमलाई पनि त यो घरमा बस्न नदिने हो त? पक्कै पनि साथीहरू अब के हुन्छ त कुरो एकैछिन ध्यान दिएर सुनौँ है त।
श्रेया, के गरेकी तिमीले? खोइ त भिमलाई भात, आफूले पनि सुइँका सुइँ खान थाल्यो त।
होइन, तिम्रो भाइ बच्चा हो, आफै पस्केर खान सक्दैन? खाऊ न, के हेरेर? तिम्रो भाइहरूदेखि कति रिस उठेर आएको छ मलाई थाहा छैन तिमीलाई अझै?
ओ my God साथीहरू, अब भूपेन्द्रले बदमास काम गर भनेर उता भिमलाई पनि साथीहरू चोट परिसकेको छ। के अब साथीहरू अब के हुन्छ त यहाँनिर? अब भने जताततै समस्यै समस्या साथीहरू, घर परिवारमा पनि समस्या आउन लागिसकेको छ। पक्कै पनि अब भने के हुनेवाला छ साथीहरू, एकैछिन हेरौँ।
अनि यता सुन्ने, भोलि बिहानै आफ्नो बाटो तताउने, देवर नन्द कसैलाई पनि यो घरमा राख्दिनँ अबदेखि म, सुन्यो होइन?
तर भाउजू, भूपेन्द्र दाइले गर्नुभएको गल्तीको सजाय किन मलाई दिँदै हुनुहुन्छ? मैले त तपाईँहरूको एक रुपियाँ पनि खाइदिएको छैन।
खानु पाएको भए खाइहाल्नुहुन्थ्यो नि, कहाँ छोड्नुहुन्थ्यो र? अब बुवा आमै नभएको भए पनि जेठो दाइ भाउजूले हेर्नुपर्छ भन्ने कर हुन्थ्यो। अब घरमा बुवा आमा हुँदै हुनुहुन्छ, घर जाने बुवा आमासँग के गर्दा ठिक हुन्छ
साथीहरू अब भने भिमको आफ्नो भाउजू यानि कि जेठी भाउजूले भने असली रूप देखाउन थालिसकेको छन्। अब भने यो घरमा पनि नराख्ने भइसकेको छन् भिमलाई पनि। भूपेन्द्रको गल्तीले गर्दाखेरि साथीहरू सबै परिवारलाई नै समस्या आइसकेको हामीले देख्न सकिन्छ। के आफ्नो भाउजूले यस्तो गर्नु सही हो कि गलत हो त साथीहरू? तपाईँलाई जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन नभुल्नुहोला है त।
सल्लाह गर्ने, जे भन्नुहुन्छ त्यही अनुसार काम गर्ने। भोलिदेखि तपाईँलाई यो घरमा देख्नु नपरोस् है मलाई।
भने खाउँ कि नखाउँ भनेर कुरो खाउँ न कि भाइलाई निकाल्न लागि भनेर चिन्ता लाग्यो।
साथीहरू अब भने आफ्नो भाइ यानि कि कसै देवार देउरानी यानि कि नन्द कसैलाई पनि अब आफ्नो घरमा बास नदिने भइसकेका छन् साथीहरू। भाउजूले पक्कै पनि साथीहरू अब भने के हुँदै जान्छ त, अब भूपेन्द्र कतिखेर आउँछन्, भूपेन्द्रलाई पनि अब पक्कै पनि निकालिदिन्छन् साथीहरू। एकैछिन हेरौँ यतापट्टि अब के हुँदैछ त।
ल हेर, कहाँ गइन् होला भनेर सारा घरभरि खोजी, यिनी त यहाँ आएर पो बसेको रहेछ। अनि खानासाना नि पकाइसकेको छ, खाना पकाएको त खानु पो पर्छ, यहाँ आएर किन बसेको?
किन हुनु नि, छोरी गएदेखिको यो आँगनमा घाम लागेको छैन, ज्वाइँसँग भेट भयो कि भएन, दुईजना मिलेर बसे राम्रो हुन्थ्यो। नमिले पनि तिनीहरूले मिलाउनु पर्छ। फोन गर्नु छ, के रहेछ हालखबर बुझौँ।
कुन
साथीहरू यता भने पूर्णिमाको आमा कान्छी आमै भए पनि साथीहरू कति धेरै चिन्ता गर्छन् आफ्नो छोरी ज्वाइँको, आफ्नै रगतको नाता नभए पनि साथीहरू भावनाको नाताले गर्दा कति धेरै चिन्ता गर्छन् छोरी ज्वाइँको। पाकिसकेको खाना नखाइकन कौसीमा आएर चिन्ता गरिरहेका छन् साथीहरू। पूर्णिमाको निम्ति त आफ्नो आमा जत्तिकै छन् कान्छी आमा।
फोन गर्नु मैले ज्वाइँलाई त्यस्तो चित्त दुख्ने गरी वचन लगाएको छु, कसरी फोन गर्नु?
फोन गर्नु न, बरु म बोल्छु।
गर्नु त
गर्नु न, आफ्नो कस्तो मन आत्तिया छ।
म फोन लगाइदिन्छु, तिमी बोल।
हुन्छ। फोनै उठेन।
साह्रै चित्त दुखाएका छन् क्यारे, किन उठाउने?
अब चित्त त तपाईँले दुखाउनु भएको हो, फेरि एकचोटि फोन गरेर अनि बोल्नु भयो भने माफ माग्नुहोस्।
फेरि गर्नु त।
एकदम सही कुरो साथीहरू। अब भने पूर्णिमालाई पक्कै पनि कल गर्नु लागेको होलान् आफ्नो बुवाले यानि कि टोकलेलाई पक्कै पनि साथीहरू। अब भने अहिले भने भूपेन्द्रको परिवार अनि यता टोकलेको परिवारमा पनि सबैको सम्बन्धमा आँच आइसकेको हामीले देख्न सकिन्छ साथीहरू। पक्कै पनि अब कसरी मिलाउँछन् त साथीहरू, मिलेको राम्रो कि यस्तै भएको राम्रो साथीहरू? तपाईँलाई कस्तो लाग्छ, जे जस्तो लाग्छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
गर्नुहोस्।
हेलो।
ज्वाइँ साहब, मेरो त बोली पनि सुन्नु मन लागेको छैन होला हजुरलाई। मैले धेरै चित्त दुखाएको छु हजुरको, तैपनि मलाई माफ गरिदिनुहुन्छ कि भन्ने आशले आज फोन लगाएको। के मलाई माफ गर्नु सक्नुहुन्छ होला?
किन नसक्नु बुवा? मेरो कामै तपाईँहरूलाई माफ गरिदिने त भएको छ नि केही वर्षदेखि। मैले माफ
ओ my God साथीहरू, टोकलेको वचनमा कति चाहिँ गरुङ्गो भारी, कति साथीहरू शब्दमा कति लुकिएको छ गरुङ भारी साथीहरू। र अब माफ दिन्छन् कि दिँदैनन् त आफ्नो ससुराबालाई टोकलेले? पक्कै पनि के लाग्छ साथीहरू, एकैछिन सुनौँ है त टोकलेको कुरो।
गरिदिइसकेँ बुवा तपाईँहरूलाई। फोन राखौँ।
बाबु, एकछिन नराख्नु न। पूर्णिमाले हजुरसँग माफी मागेर सम्बन्ध राम्रो बनाउछु कि भन्ने आशले त्यसलाई मैले घरबाट निकालिदिएको थिएँ। त्यसले हजुरसँग माफी मागेर सम्बन्ध राम्रो बनाइदिनु है।
कहाँ साथीहरू माफ दिन सक्छन् र टोकलेले? पक्कै पनि अब टोकलेको मनमा पनि एकदमै चोट परिसकेको छ पूर्णिमाको कारणले गर्दाखेरि। पूर्णिमाले त माफ मागेका थिए, तर पनि साथीहरू टोकलेले माफ दिन सकेनन्। आखिरमा किन त अब माफ दिन्छन् कि दिँदैनन् त टोकलेले?
बाबु, किन नबोल्नु भएको? बोल्नु न। त्यसलाई मैले यहाँबाट निकालिदिएँ। निकालिदिएपछि आमा चाहिँ पिर परेको गरेको थिएँ।